हेलो गाइस, गुड मर्निङ। आजको भ्लग चाहिँ होइन, यसो चिया नास्ताबाट चाहिँ सुरु गरौँ भनेर म चाहिँ चिया खाँदैछु होइन, साथमा अनि टक्क घिउ र भात भुटेको चाहिँ टक्क म चाहिँ बासी खाँदैछु होइन। अब यति खाएपछि चाहिँ कसो नगाउँला भन्ने हिसाबले चाहिँ म खाँदैछु। अनि उता बाजे चाहिँ अब मम्मीले कपडा धोइराख्नु भएको छ, अनि उता फर्केर हेरिराख्नु भयो। त्यही त हो नि गाइस होइन, सबैको काम पर्छ। अब म नि भर्खरै अब कामकाजहरू सकेर चाहिँ अनि यसो खाजातिर लाग्दिएको, अनि खाजा खाने साथ फेरि तल घसेउटाहरू सोर्न जानु छ। काम धेरै छ गाइस, काम भनेको गरिराख्नुपर्छ, किनकि आफ्नो शरीरलाई नि एकदम स्वस्थ हेल्दी राख्छ होइन, त्यही भएर काम चाहिँ गरिराख्नुपर्छ है। के गर्नु गाइस, खानुपर्छ। दिदीहरूले खाऊ पोख्दो रहेछ। बबाल। आजको बिहान बिहान चाहिँ खाजा बबाल बबाल भयो क्या। सो गाइस होइन, यो विनोदले चाहिँ किन बिहान बिहान चाहिँ खाजा खायो भन्ला, अनि हल्का डाइट दिनु पर्यो नि त। त्यही भएर घिउमा भुटेको भात खाँदैछ होइन। स्ट्रङ हुनु पर्यो नि त। यसले फेरि मलाई काम लाउँछ क्या। ए होइन, उता उता आमा नि। त्यो मान्छेले चाहिँ मलाई काम लगाएको होला, म इग्नोर हानिदिने हो क्या। त्यस्तोहरू काम सुन्ने हो त, इग्नोर हानिदिने हो क्या।
बड़ा हरामी हो बेटा।
अब यो खानु पऱ्यो टक्क, मम्मीसँग जानु पऱ्यो है। हाम्रो घरमा चाहिँ नाम्लीको सर्टेज भएछ होइन, अनि म चाहिँ छिमेकी कहाँ चाहिँ नाम्ली माग्न जाँदैछु। हेलो, यो घरमा को हुनुहुन्छ होला? कोही नि बोल्दैन त। को हुनुहुन्छ होला? नाम्ली छ होला? नाम्ली छ भने एकछिन पाऊँ न है। Thank you. ऊ चाहिँ छिमेकी छोरी हुन्, छिमेकी छोरी हुन्। नाम्ली नभएर यार तनाव घरमा। चार पाँचवटा थियो कि कता कता राखिराखेको थाहै पाएन। अब चाहिँदाखेरि पाउँदैन नि त एउटा नि। अनि मम्मी फेरि बम भइराखेछ। बहिनीले डिसाइड गरिसक्यो कि बहिनी त्यो भारी बोक्छ। अनि मम्मीले चाहिँ यता गोबर भोबर काम गर्नुभएछ। अनि मेरो भारी देख्न सक्नुहुन्छ तपाईँहरूले, मेरो भारी चाहिँ म यो बोक्छु होइन। बहिनीले आफै डिसाइड गरिसक्यो त्यो भारी बोक्छ अनि म यो बोक्छु।
खोइ नाम्ली।
अनि किन?
छिटो बोक जा भारी बोक।
यो भारी म बोक्छु नि त।
भारी बोक है त।
होइन, कस्तो छुच्ची हो मेरो बहिनी, यतिसम्म छुच्ची छ होइन। तपाईँहरूले सोचेको छैन। गोबर दाइको अनुहारमा गोबर दल्न खोज्छ अब।
मम्मी, यसलाई त के गर्ने होला है?
यस्तो बहिनी पाउनु भनेको त भाग्यमा श्री श्री लेख्न पर्छ है। बिचरा मम्मीको काम देखेर मलाई एकदम माया लाग्यो। मम्मी, म गरिदिनु पर्छ? कास यो काम मैले गरेको भए होइन, तर मैले गर्छु भन्दा मम्मीले दिँदैन त, म के गर्ने? किनकि त्यस्तो होइन नि त, अब मैले गर्छु भन्दै थिएँ, अनि यति म गर्छु अनि तिमीहरू भारी बोक भन्नुपर्छ। सो हामी चाहिँ भारी बोक्नु पऱ्यो। अब कान्छीले त्यो बोक्ने रे, अनि मैले यो बोक्नु पऱ्यो। अब मेरो कपडामा चाहिँ कति फोहोर लाग्ने हो होइन, फोहोर लाग्ने भयो, गाह्रो भयो मलाई। ल जाम जाम जाम। फाइनली मैले भारी बोकिसकेँ गाइस, त्यसले पनि बोकिरहेको छ होइन। ओयो, केले घोचेको यस्तो? मेरो बाजेले मैले काम गरेको कहिले देख्दैन। अब त बाजेलाई रिग्रेट फिल भइरह होला होइन, मैले काम गरेको देखेर रिग्रेट फिल भइरह होला। यसले कस्तो काम गरेको भन्दै होला मनमनै। आज मैले यति धेरै काम गरेँ कि होइन, बाजेको अगाडि यति धेरै काम गरेँ, बाजे चकित भइराख्नु भएको छ होला होइन? होइन, सुनिराख्नु भएको छ नि बाजे? मैले जति काम गरेँ पनि बाजेले देख्थेन होइन, आज चाहिँ बाजे छक्क पर्नु भएको छ कि छक्क। यो मान्छेले चाहिँ भारी बोक्दा गह्रौँ भएको छैन क्या, ठिमिक ठिमिक लगाएर हिँडेर। हामी पुग्न पर्ने चाहिँ उयो माथि बारीमा हो। सो हामी जाँदैछौँ।
सो गाइज, हामीले चाहिँ अब त्यो भारी साथ ल्याएर चाहिँ अब यहाँ राख्यो होइन। अब भोलि पर्सि चाहिँ यहाँ जम्मा गरेर चाहिँ यहाँ आगो लगाइन्छ क्या। अनि दाजु बहिनी मिलेर चाहिँ हामी यहाँ ल्याइसक्यो। अब चाहिँ फेरि घर जानु लाग्यो है, जाऊँ। ल है गाइज, हामी त अब भारी पुऱ्याएर नि अब फेरि घर जानु लाग्यो है। घर त्यो तल छ, साह्रै दुःख पायो हो। खै जाऊँ। ल टमी चाहिँ नहिँड्ने रे, बोक्ने रे, अनि मैले टमीलाई बोकेको। ल जाउँ। हेलो गरिदेऊ, हाई हाई सब्सक्राइबरहरू, हाई सब्सक्राइबर, हाई गरिदेऊ। कहाँ राख्ने होला यो थुम्से?
टमी ब्रो त के?
कता राख्ने होला?
तलै पर्दैन, तलै।
टमी देऊ त हात, हात देऊ अहिले।